झालाई समातेका व्यक्तिलाई एउटा अनुसन्धान गरिरहेको प्रहरी अधिकृतलाई यसरी सरुवा गर्दाखेरि सम्बन्धित मुद्दामा कस्तो प्रभाव पार्छ?
हो। हजुर,
तपाईँ एउटा कानुनको जानकारको हिसाबले पनि, विद्यार्थीको हिसाबले पनि कस्तो असर पार्छ?
कस्तो कस्तो त्यो काम गरेर अनि मर्दाङ्गी देखाउने, सरबडाको धाकधम्की दिएर म शक्तिशाली छु हुँ भन्ने देखाउनलाई राजनीति गर्ने मन्त्री हुने त्यो त लाजको विषय हो नि। तर अदालतमा ल्याउनै पर्ने आजु राणाहरू लगायत धेरै मान्छेहरू, प्रेमकुमार राईहरू लगायतका मान्छेहरूलाई चाहिँ ल्याउन पर्ने छ। उहाँहरूले चाहँदैमा अब त्यो बन्द हुने भन्ने हुँदैन। अदालतमा पुगिसकेको केस अदालतबाट फाइनल हुन्छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ स्वागत नेपालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धेरै धन्यवाद कमलजी।
आज सदनमा नि यो विषय उठ्यो, विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा बादलका छोरालाई र बेचन झालाई समातेका व्यक्तिलाई चाहिँ सरुवा गरियो मनोज केसीलाई भन्ने विषय आज सदनमा नै उठ्यो। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो कुराले चाहिँ अब भुटानी शरणार्थी जुन प्रकरण थियो, नक्कली भुटानी शरणार्थी प्रकरण, यसको चाहिँ केस क्लोज हुन लाग्यो, यो काण्डको च्याप्टर क्लोज गर्न खोजे अब यो सरकारले।
नक्कली भुटानी शरणार्थी प्रकरणमा सङ्गठित अपराधमा अभियोग पत्र दायर हुनुपर्थ्यो। त्यो सङ्गठित अपराधमा अभियोग पत्र दायर भएन। यो प्रकरणमा अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका सबैको एकमत छ। कसैले पनि सङ्गठित अपराधमा किन अभियोग दायर नगरेको भनेर भने। सङ्गठित अपराधमा हुने बित्तिकै यो अहिलेको निर्वाचन प्रमुख आयुक्तदेखि लिएर यी आरजु देउवाहरू सम्पूर्ण आउँथे। त्यो नहुँदा पनि उनीहरू संलग्न भएको त्यहाँ तथ्यले देखाएकै छ। मैले बहस पैरवी गरेकै हो। अब अहिले मुद्दा तपाईँको चाहिँ अदालतमा विचाराधीन छ। त्यसमा अरू ल्याउनु पर्ने मान्छेहरू यी जो जति बेचन झाहरू इत्यादि लगायत त पहिले अभियोग पत्र दायर छँदै थियो होइन, खालि पक्राउ गर्ने कुरा हो। आज नगरे भोलि, भोलि नगरे पर्सि, त्यो बाँचुन्जेल जहिले पनि पक्राउ पर्ने हो। पक्राउ पर्ची जारी भएको छ नि त, एकचोटि न एकचोटि चाहिँ पर्ने नै हो। त्यस्तो तपाईँले सुन्नुहुन्छ नि कहिलेकाहीँ 23 वर्ष अगाडिको चाहिँ अभियुक्त प्रहरीले पक्राउ गर्यो, यस्तो आउँछ नि समाजहरू, त्यो त्यही हो। पछि पछि आउने सरकारहरूले पहिला कुन सरकारले छोडेको थियो के थियो भन्ने कुरो त्यो बिर्सिन्छ, यत्तिकै हुन्छ। अनि पछाडि आउने सरकारले चाहिँ प्रहरीले आफ्नो त्यसको लिस्टमा राखिरहेको हुन्छ, पक्राउ पुर्जी जारी भएका मान्छेहरू कुनै दिन फ्याट समाइदिन्छ, यस्तो हुन्छ। लगभग तपाईँको चाहिँ एकचोटि उद्योग वाणिज्य महासङ्घका चाहिँ अध्यक्ष प्रदीप पाण्डेज्यूलाई झन्डै 27 वर्ष अगाडिको एउटा अलिकति जरिवाना के नतिरेको विषयमा पक्राउ पुर्जी जारी भएको यहाँलाई थाहा छ होइन। त्यो भएको हुनाले त्यो रोकिने त कुनै हालतमा हुँदैन, केस क्लोज पनि हुँदैन, अदालतमा छ, हामी नै त्यसमा बहस पैरवीमा छौँ। बेचन झाको सवालमा अस्ति सम्मानित सर्वोच्च अदालतमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट लिएर आएर उहाँलाई चाहिँ थुनामुक्त गर्नुपर्छ भनिएकोमा सर्वोच्च अदालतले त्यसलाई चाहिँ थुनामुक्त गर्न मानेन, त्यो निवेदनलाई चाहिँ अस्वीकार गर्यो। अस्वीकार गरिसकेपछि केस चाहिँ उहाँहरूले चाहँदैमा अब त्यो बन्द हुने भन्ने हुँदैन। अदालतमा पुगिसकेको केस अदालतबाट फाइनल हुन्छ। तर अदालतमा ल्याउनै पर्ने आजु राणाहरू लगायत धेरै मान्छेहरू, प्रेमकुमार राईहरू लगायतका मान्छेहरूलाई चाहिँ ल्याउन पर्ने छ। त्यसका लागि अझै पनि तपाईँको चाहिँ प्रयत्न त राज्यले गर्नुपर्ने हो। हामी चाहिँ लडाइँ लडिरहेकै छौँ। अहिले केही मान्छेहरूलाई अदालतले छोडेकोमा फेरि पनि उनीहरूलाई ल्याउनुपर्छ थुनामा भनेर हामी कानुनी लडाइँ लडिरहेकै छौँ। त्यो भएको हुनाले क्लोज हुँदैन।
राजसभाका सांसदहरूले चाहिँ विशेष गरी हरि ढकाल लगायतका सांसदहरूले हामीलाई यो सरकार बन्दै गर्दा, यो गठबन्धन बन्दै गर्दा के आशंकाहरू चाहिँ थिए, ती कुरा चाहिँ समयक्रमले पुष्टि गर्दै ल्याएछ। योभन्दा अगाडिका गृहमन्त्रीले प्रहरीहरूमा हेरफेर गर्दाखेरि प्रश्न गर्ने महामन्त्री, कङ्ग्रेसका महामन्त्रीहरूले अहिलेको हेरफेरलाई चाहिँ प्रश्न गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भन्ने किसिमको प्रश्न गरे। यो हेरफेर के का लागि र कसका लागि भन्ने पनि प्रश्न गरे। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो फटाहरूको के कुरा गर्ने, जसको चाहिँ जीवनको एउटै सूत्रीय कुरा छ त्यो भनेको काङ्ग्रेस एमाले पनि यही गरेका हुन्, ठगेर खाएका हुन्, हामीले पनि ठग्न पाउनुपर्छ भन्ने माग बाहेक संसदमा कुनै माग राखेको देखिँदैन, जनताको माग राखेको देखिँदैन। काङ्ग्रेसले ठग्न पाउने, हामीले ठग्न नपाउने, हामीले पनि ठग्न पाउनुपर्छ भन्ने माग बाहेक राजसभाले केही राखेको छैन संसदमा।
उनीहरू पनि दुधले नुहाएका होइनन्, हामी पनि दुधले नुहाउन पर्दैन भन्ने माग राख्छौँ भन्ने बाहेक अर्को कुनै माग राखेको देखिँदैन। अहिले आज पनि फेरि योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 100 दिनमा उहाँले प्रहरीको सरुवा 17 पटक गर्नुभएको थियो र 66 जना सिडिओहरूको चाहिँ उहाँले सरुवा गर्नुभएको थियो। त्यो पनि नियमावलीले भने बमोजिम बाहेक बिना कुनै आधार कारण सरुवा गर्नुभएको थियो। अनि त्यति बेला अनि काङ्ग्रेसले एमाले गर्दा हुने, हामीले चाहिँ गर्न नहुने भनेर भन्नुहुन्थ्यो। अनि हामीले पनि अस्ति गरेकोमा प्रश्न किन गरेको, त्यस कारण तिम्रो बारेमा चाहिँ प्रश्न गर्ने कि नगर्ने भन्दा अस्ति हामीले गरेको ठिकै थियो भन्ने बाहेक त्यसको केही पनि अर्थ छैन। त्यसो भए यस्तो फटा कुरा मात्रै गर्ने होइन, फटाइ गर्न पाउनुपर्छ भनेर माग राख्ने, देखादेखी हो, नयाँ पुस्ता देखिदेखि लुटेर खान पाउनुपर्छ भन्ने माग संसदमा राखिरहेको छ। देखिदेखि म पनि काङ्ग्रेस र एमाले जस्तो हुन पाउनुपर्छ भन्ने माग राखिरहेको छ। योभन्दा घिनलाग्दो अर्को अनुहार कुनै देखिन्छ? त्यसो भएको हुनाले विचारका दृष्टिले पनि, तपाईँको चाहिँ कार्यक्रम नीतिका दृष्टिकोणले पनि, उनीहरूको जाने लक्ष्यबिन्दुका दृष्टिले पनि योभन्दा अर्को कुनै घिनलाग्दो चित्र संसदमा देख्न सकिँदैन उनीहरूले जे भनिरहेका छन्। किनकि यो पूर्वको घिनलाग्दै थियो, घिनलाग्दो जस्तै आफू भए अनि हो त्यस्तै घिनलाग्दो अस्ति हामीले गर्दा किन गाली गरेको, अहिले चाहिँ किन गरेको भन्दाखेरि हामीले पनि ठिकै गरेको थियौँ नि भन्ने बाहेक अर्को केही पनि भएन। त्यसकारण अब नेपाली जनताले प्रष्ट बुझेका छन्, यस्तो सस्तो ढङ्गले मान्छेले आशा गर्ने ठाउँ कहीँ रहेन अहिले संसदमा भएका मान्छेहरू। देखि देखि लुट्छु म पनि भनेर मलाई पनि लुट्न देऊ न भन्ने माग राख्ने रोइ रोइ यो बाहेक अर्को के हुन्छ तपाईँ? यो त घिनलाग्दो काम त हुँदै हो अहिले गरेको कुरा होइन। तर अर्को विरोध गर्नेले के भन्दैछ, मैले पनि अस्ति घिनलाग्दै काम गरेको थिएँ त किन विरोध गरेको मात्रै भन्छ, होइन र? त्यो भएको हुनाले यो बडा दुःखद चाहिँ संसदमा हुन त त्यहाँ सबै राजनीतिक पुरुष वेश्याहरू छन् संसदमा, पोलिटिकल मेल प्रस्टिट्युट्स। यो संसदीय व्यवस्थामा सांसदहरूको ओहदा त्यही हो। त्यो भएको हुनाले उनीहरूले यस्तै वैचारिक वेश्यावृत्तिका कुराकानी गर्छन्।
तपाईँ पछिल्लो समय चाहिँ एमाले कङ्ग्रेसहरूसँग भन्दा पनि रासोपासँग चाहिँ रासोपाका व्यक्तिहरूप्रति चाहिँ बढी कटाक्ष गरिरहनु भएको छ।
होइन, छैन छैन छैन,
निवर्तमान शिक्षा मन्त्रीको विषयमा उनी त नेपाली नै होइनन्, विदेशी हुन् भन्ने सम्मका तर्क तपाईँ प्रस्तुत गर्नुहुन्थ्यो।
एमसीसी मान्ने कोही नेपाली होइन। एक नम्बरमा त रासोपै होइन। रासोपाको कुनै पनि तपाईँको सदस्यता लिने मान्छे त्यो चाहिँ विदेशी दलालकै पृष्ठपोषक हो, किनकि ऊ विदेशीहरूले खोलिदिएको पार्टी हो र ऊ एमसीसी मान्ने पार्टी हो। किनकि त्यो पार्टीले नेपाल इन्डियाको प्रभुत्वमा रहनुपर्छ भनेर भन्ने पार्टी हो। उसको घोषित नीति नै त्यही हो। मुनरो प्रिन्सिपल नै उनीहरूको चाहिँ आफ्नो प्रिन्सिपल हो। त्यो उनले भनेको चाहिँ होइन मुनरो भन्छन्, तर त मर्लिन मुनरो हो उहाँको प्रिन्सिपल चाहिँ। अब मर्लिन मुनरो त म राम्रो कलाकार मान्छु, तर उहाँको डक्ट्रिन जुन छ त्यो भनेको रासोपा हुने र नेपाली हुने यो सम्भव हुँदैन। त्यसले देश विदेशीलाई बुझाउनुपर्छ भनेर घोषित रूपमा स्वर्णिम वाग्लेले भनेको छ। त्यो घोषित रूपमा एमसिसीको चाहिँ नेपालमा षड्यन्त्र बुन्नेहरूको पार्टी हो। अब त्यो मात्रै होइन, फेरि त्यो प्रति चाहिँ किन भन्दाखेरि अब अलिकति केही आलाकाँचाहरू होइन तपाईँको थिए, यिनीहरूले चाहिँ नराम्रो कुराको विरोध गर्छन् कि भन्ने लागेको थियो। तर यिनीहरूको मागै संसदमा हामी पनि काङ्ग्रेस जस्तो हुन पाउनुपर्छ भन्ने मात्रै छ। यिनीहरूको मागै संसदमा हामी पनि एमाले माओवादी जस्तो हुन पाउनुपर्छ, अनि तिमीहरूले चाहिँ लुट्न हुने हामीले लुट्न किन नहुने भन्ने बाहेक यिनीहरूको माग छैन। र यिनीहरूको मागै काङ्ग्रेस एमाले माओवादी जस्तै हामी पनि विदेशी नै एजेन्डा बोकेर हिँड्नुपर्छ भन्ने छ। यसैले मैले यो रासोपा जन्मेपछि मात्रै राजनीतिको कुरा गर्न थालेको हो कि हिजो एउटा टेलिभिजनले खिच्नु भएको छ, मैले तपाईँको 48 सालदेखि लेखेका लेखहरू राष्ट्रिय दैनिकमा नि, फेरि जति बेला यी अरू यस्ता वैकल्पिक सञ्चार माध्यमहरू थिएन, राष्ट्रिय दैनिकमा नियमित हरेक हप्ता लेख्ने गरेका र लेखहरूको बारेमा मैले देखाएर बोलेको थिएँ कि त्यसमा। अनि यो अहिले को को पछाडि आउँछन्, जन्मिन्छन्, फेरि मर्छन्, जान्छन्, यो बारेमा मैले बोलिरहने भन्ने कुरा चाहिँ गलत बाटोमा नहिँड है भन्ने मात्रै न हो, होइन। त्यो भएको हुनाले उनीहरूलाई चाहिँ अलि बढी रिस उठ्छ, त्यो भएको हुनाले हामीलाई मात्रै भनौँ कि जस्तो लाग्छ। यिनीहरू त को हुन् र भन्नुपर्ने त काङ्ग्रेस एमाले माओवादी नै हो नि, होइन र? तर यी नयाँहरू झन् 3 गुणा फटाहा निस्किए। सोझो मैले पनि लुट्न पाउनुपर्छ भन्छन्, संसदमा मागै त्यही राख्छन्।
मुकुल ढकालले आज निर्वाचन आयोगमा पनि म अहिले पनि महामन्त्री नै हो, विधानअनुसार चाहिँ उनीहरूले गरेको कारबाही त्यो चाहिँ मिल्दैन, म आज पनि महामन्त्री हो भनेर निवेदन दिए।
यसो भएको हुनाले
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, मैले उहाँहरूको विधान पढेको छु राम्रोसँग सबै। उहाँलाई स्पष्टीकरण नसोधिकन, स्पष्टीकरण बुझाउनु पूर्व नै तपाईँको चाहिँ कारवाही गरिएको छ। त्यो विधान बमोजिम मिल्दैन। विधान पार्टीको भनेको चाहिँ पार्टीको सदस्य नभए पनि त्यो राजनीतिक दल भनेको संविधानमा व्यवस्था भएको प्रावधान हो। त्यसो भएको हुनाले राजनीतिक दलले गरेका गतिविधिहरू गलत छन् भने त्यसको सदस्य नहुनेले पनि तिम्रो विधान बमोजिम भएन भनेर भन्न पाउने अधिकार हुन्छ, अदालत जाने अधिकार हुन्छ। किनकि लोकतन्त्रको अभ्यासको मेरुदण्ड भनेको दलहरू हुन् भन्ने कुरो चाहिँ संसदीय व्यवस्था भद्दा र विकृत भए पनि त्यसले मान्छ। आफैले मानेको व्यवस्थाको आफैले चाहिँ इज्जत राख्नुपर्छ। हामीलाई त यस्तो दलहरूले आफ्नो विधानको इज्जत आफूले नराखेकैमा फाइदा छ, किनभने हामी संसदीय व्यवस्था र यो दलीय व्यवस्था अन्त्य होस् भन्ने चाहन्छौँ। नेसन फर्स्टले त्यो चाहन्छ, देश पहिला अभियानले यो चाहन्छ, स्वतन्त्र अनि राष्ट्रिय अभियानले यो चाहन्छ। त्यसैले उन्नत लोकतन्त्रले यो चाहन्छ र विधान बमोजिम नभएको कुरा सत्य हो।
तपाईँले देश पहिला नेसन पहिला भन्नुभयो। योभन्दा अगाडि अहिले राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रले पनि देश पहिला नेसन फर्स्ट भन्ने किसिमको एउटा किताब पनि निकाल्नुभएको छ उनले।
होइन, no, you never said like that. उहाँले के भन्नुभयो भने उहाँले विचारभन्दा माथि देश भन्नुभयो, देश पहिला भन्नु भएन, विचारभन्दा माथि देश भन्नु नै त्यो उहाँको विचार रहेछ भन्ने भयो। भनेपछि केन्द्रमा त विचारै रहेछ, विचारभन्दा माथि देश भन्ने पनि विचार हो, हैन? त्यसैले विचार शून्यतामा कोही पनि मान्छे कहीँ पनि पुग्दैन। अहिले यो कार्यक्रम हेरेर बसिरहनु हुने आदरणीय सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू वा जोसुकै, यो मेरो कुराकानी मसँग यहाँले गरिरहनु भएको कमलजी, यसलाई बन्द गरिदिएर उहाँ अब कहीँ जाने सोच्नुहुन्छ भने पहिला उहाँको दिमागमा एउटा ब्लु प्रिन्ट आउँछ, यो बन्द गरेर म बाथरुम जान्छु, त्यहाँ प्यासेज छ, त्यहाँबाट यता फर्केपछि त्यो ढोका छ, अनि त्यहाँबाट म मेरो बाथरुम पुग्छु। घर भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? एउटा चित्र आउँछ, सायद तपाईँ जन्मिनु भएको घर आउँछ, वा अहिले तपाईँ कतै फ्ल्याटमा बस्नुहुन्छ, घरमा बस्नुहुन्न भने त्यहाँ लामो समय भएको छ भने घर भन्ने बित्तिकै तपाईँलाई त्यो डेराभन्दा पहिला तपाईँको घरको सम्झना आउँछ। त्यो चाहिँ पहिला विचार छैन भने, दिमागमा त्यसको क्लियर एउटा पिक्चर छैन भने ऊ निरुद्देश्य हुन्छ। माथिबाट खोल्सोबाट बग्दै आएको पानीमा बग्दै आएको माछा जस्तै जान्छ र अन्तिममा एउटा ढोक्सामा पुग्छ र ढोक्सा त थाहा होला यहाँलाई, माछा थाप्ने ढोक्सा, त्यहाँ पुग्छ। निरुद्देश्य हुँदैन मान्छे। यसैले म कहाँ जाने, मैले कहाँ लाने देशलाई भन्ने जुन उहाँको एउटा सोचाइ थियो त्यो स्वयंमा विचार थियो। त्यसैले विचारभन्दा माथि देश भनिरहँदाखेरि त्यो पनि विचारै हो नि त, देशलाई केन्द्रमा राख्नुपर्छ भन्ने विचार हो नि त।
नेपालमा सरकार परिवर्तन हुने बित्तिकै विशेष गरी प्रहरी संयन्त्रमाथि चाहिँ बढी प्रहार भयो जस्तो देखिन्छ। सरुवा बढुवामा चाहिँ एउटा अनुसन्धान गरिरहेको प्रहरी अधिकृतलाई यसरी सरुवा गर्दाखेरि सम्बन्धित मुद्दामा कस्तो प्रभाव पार्छ?
हो, हजुर,
तपाईँ एउटा कानुनको जानकारको हिसाबले पनि, विद्यार्थीको हिसाबले पनि कस्तो असर पार्छ?
कस्तो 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 राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिले हामीलाई हो यो कोणले हेर्नुपर्ने स्थिति छ। एउटा अनुसन्धान अधिकृतले यति धेरै दिलो ज्यान दिएर कुनै एउटा अनुसन्धान गरिरहेको हुन्छ, त्यो अनुसन्धानमा अर्को गृहमन्त्री बनेर आउँछ, आयो, अनि उसले अस्ति नै मैले भनेको थिएँ, नयाँ सरकार भन्दै गर्दाखेरि मान्छेले बधाई विज्ञापन इत्यादि दिँदा यी नागरिकहरू मेरो कुखुरो चोर भतिजोलाई अब मेरो सरकार आएकोले हिरासतबाट निकाल्छ, मुद्दा फिर्ता लिन्छ, अपराध अनुसन्धान गर्दैन, चलेको मुद्दालाई पनि चलेकै छैन भनेर चाहिँ भनिदिन्छ, जाहेरी नै दर्ता भएको छैन भनिदिन्छ। विभिन्न प्रकारका विभिन्न तहका चोरहरू छन् नि, हैन? ती चोरहरूमध्ये कोही जनताको भावनाका चोर छन्, सपनाका अपहरणकर्ताहरू छन्, कोही तपाईँको साँच्चै मान्छे अपहरण गर्नेहरू छन्। हो, यिनीहरूलाई अब मेरो सरकार आएपछि, मेरो पार्टीको सरकार आएपछि, मेरो नेता त्यहाँ पुगेपछि मेरो बलात्कारी छोरोलाई चाहिँ मुद्दा चलाउँदैन भनेर खुसी भएका जनता नामका तपाईँको चाहिँ केही अपराधीका झुन्डहरू छन्। यो मैले निश्चित झुन्डलाई मात्रै भनिरहेको छु। जनता कोही पनि खुसी भएको छैन। जनता तपाईँको चाहिँ खेतमा धान रोप्न व्यस्त छन्, म बिउ काट्न व्यस्त छन्, बाउसे गर्न व्यस्त छन्, हैन? हो, त्यस्तै त्यो झुन्डहरू, अपराधीका झुन्डहरू चाहिँ खुसी मनाउँछन्। अनि कस्तो अनुसन्धान गरिरहेको एउटा हुन्छ, तथ्यमा पुग्न आँटेको हुन्छ। अब मेरो मान्छे पक्राउ पर्न लाग्यो भने चाहिँ त्यसलाई सर्लक्क अर्को ठाउँमा सार्दिन्छ, त्यो यत्तिकै धोइन्छ। अनि अर्को कुन ठाउँमा कसैलाई अनावश्यक झुट्ठा मुद्दा लगाउनु पर्नेछ, त्यहाँ आफूले भनेको मान्छेलाई लगाएर त्यसलाई मुद्दा हाल्न लगाउँछ। यत्रो तपाईँको चाहिँ राजनीति गरेको जाबो एउटा मान्छेको सरुवा गर्नमा खर्च गर्छ त्यत्रो राज्य शक्ति, जब एउटा मान्छेको जागिर खाइदिनमा खर्च गर्छ त्यत्रो राज्य शक्ति। नयाँ विचार लिएर आउनु, त्यो विचार भनेको मैले के भने सिद्धान्त कुनै के थेसिस भने होइन, कसरी किसानको उत्पादन बढाउन सकिन्छ, कसरी पानी नपुगेको आँठोमा पानी पुर्याएर चाहिँ फसल बढाउन सकिन्छ, कसरी तपाईँको चाहिँ बुढा भएका बाबुआमाहरूलाई चाहिँ कसैले चाहिँ मारपिट गरेर, अहिले नेपालमा सबभन्दा धेरै तपाईँको चाहिँ गैर कानुनी हत्यामा पर्नेहरू थाहा नपाइकन स्वाभाविक रूपमा मरे जस्तो लाग्छ, तर छोराछोरी छोरा बुहारीहरूले चिरपटले हानेर, खान नदिएर, विभिन्न ढङ्गले तपाईँको स्लो पोइजनिङमा पुर्याएर, त्यो विभिन्न विषय दिनु पर्दैन, त्यसो गरेर मारिनेहरूको ठुलो सङ्ख्या छ। अचम्म लाग्छ, बुढाबुढी भएका हातखुट्टा चलाउन नसक्ने, दौडिन नसक्ने मान्छेहरूलाई परिवारका सदस्यहरूले मारेका छन्। सामाजिक विकास मन्त्रालय छ, समाज कल्याण मन्त्री छन्, त्यो बुढाबुढीको बारेमा कसैले वृद्ध भत्ता पाउन कति गाह्रो भएको छ, राम्रो मिठो किनेर खाएको छ कि त्यसको वृद्ध भत्ता चाहिँ छोराबुहारीले तपाईँको चाहिँ वृद्ध भत्ता लिँदा लिँदै खोसिदिएर रक्सी खाने के गर्नेहरू गरेका कैयौँ उदाहरण छन्। मैले धेरै बुढाबुढीहरू रोएको चाहिँ देखेको छु, मसँग भन्नुभएको छ। समाज कल्याण मन्त्रालय छ अरे, मन्त्री छ अरे, यो बारेमा कहिल्यै कुनै मन्त्री, प्रधानमन्त्री, सांसदले बोलेको भनेको यस्तो समस्यामा परेकाहरूलाई उद्धार गरेको देख्नु भएको छ? अनि उसको शक्ति चाहिँ कहाँ प्रयोग गर्छ भन्दा बिचरा त्यो एउटा चाहिँ होइन पियन काम गरिरहेको कैयौँ वर्षदेखि एउटा जागिर खाइरहेको मान्छेलाई जागिर खुस्काइदिने, त्यसलाई सरुवा गर्ने, यस्तो काम गरेर अनि मर्दाङ्गी देखाउने, शक्ति देखाउने, त्यस्तो शक्तिहीनहरूमाथि सरुवा बढुवा होइन, यस्तो विषय सरबडाको धाकधम्की दिएर म शक्तिशाली छु हुँ भन्ने देखाउनलाई राजनीति गर्ने, मन्त्री हुने, त्यो त लाजको विषय हो नि। गर्वको विषय के हुन्थ्यो होला? अघि मैले भने काम गर्नुपर्ने कुरा, काम गरेको भनेर हेरेको छ, तपाईँको काम चाहिँ फलानाले चाहिँ लुट्न नहुने हुने, मैले चाहिँ नहुने भनेको छ। यो चलनै यस्तै हो नि, हुँदै आएको छ। अस्ति तिमीले चाहिँ के गरेको भनेको छ फेरि अहिलेकाले, होइन? अनि बडा निराशाजनक चित्र छैन अगाडि हुनुपर्थ्यो के होला? कुनै एउटा मन्त्रीले व्यक्तिगत रूपमा आफैले गरेको कामहरू के देखिन्छ? यो भएको हुनाले दुःखद चित्र हो। यसले तपाईँको अनुसन्धान त असर गर्छ गर्छ, न्यायसम्ममा, अदालतसम्ममा र जम्मामा राज्यप्रति नै जनताको अविश्वास सिर्जना गर्छ।
अहिलेको गठबन्धनले आरोपीहरूलाई, अपराधीहरूलाई चाहिँ पुरस्कृत गर्यो, मन्त्री नै बनायो। आरोप लगाएका व्यक्तिहरू, जो आरोप लागेका व्यक्तिहरू छन् उनैलाई मन्त्री बनायो भन्ने एक किसिमले आरोप भाष्य पनि सिर्जना गर्न खोजिएको छ। त्यसमा कतिपय सत्यता देख्नुहुन्छ?
होइन, के को भाष्य? मलाई कुन चाहिँ सरकार भएको बेलामा छैन। दुईटा देशको पासपोर्ट बोक्ने अपराधी मन्त्री भएको छ, सहकारी लुट्ने मन्त्री भएको छ, होइन? ऊ भट्टामा चाहिँ तपाईँको मान्छे पोलेर गर्ने मान्छे मन्त्री पटक पटक भएको नि पोलिसकेपछि पनि ऊ बालुवाटार बेचेर तपाईँको खाने निर्णय गर्नेवालाहरू, गिरिबन्धु तपाईँको चाहिँ मा भ्रष्टाचार गर्नेहरू, भुटानी शरणार्थी बनाएर नागरिक बेच्नेहरू सबै छ नि। तपाईँले कसलाई चाहिँ भन्नुभएको र कुन पटकको सरकारलाई भन्नुभएको होइन र? अघिल्लो हेर्नुहोस् त्यस्तै छ, अहिले हेर्नुहोस् त्यस्तै। मेरो लागि त त्यो कुनै पनि रासपा, काङ्ग्रेस, एमाले, माओवादी यो सबै हाम्रो देशका जनताका लागि त सबै लुट्नेहरू मात्रै हो नि। देशको राज्यको तपाईँको डकैती मार्ने नै हो नि। अनि कहाँ अहिलेको यो अहिले निर्माण भएको भाष्य हो र? तपाईँले व्यवस्था चाहिँ के राख्नुहुन्छ भने यसमा पारङ्गत हुनेलाई मात्रै टिकट दिने व्यवस्था राख्नुहुन्छ। तपाईँले केन्द्रीय सदस्य राख्दाखेरि के राख्नुहुन्छ? श्रीमान वा श्रीमती मध्ये एकजना विदेशी हुनै पर्ने योग्यता है। हेर्नु, मैले देखेको पार्टीहरूको एकपटक न एकपटक नेपालको नागरिकता चाहिँ च्यातेर फ्यालेकै हुनुपर्ने, एउटा न एउटा सहकारी लुटेकै हुनुपर्ने, वा कुनै न कुनै ब्याङ्क फोड्नमा लुट्नमा पहिला सहभागी भएको हुनुपर्ने, एउटा न एउटा मान्छेलाई किरिया बसिरहेको मान्छेलाई मारेको हुनुपर्ने, होइन, मार्न कम्तीमा निर्णय गरेको हुनुपर्ने, वा निर्णय गर्ने निर्णय गर्छ कार्यान्वयन गरेको हुनुपर्ने हो। यो बाहेक अर्को कुनै पनि योग्यता छैन तपाईँको पार्टीले टिकट दिनका लागि एक नम्बर, पार्टीको केन्द्रीय समितिमा हुनका लागि दुई नम्बर। अर्को यो गर्न चाहिँ गरेको तर अहिलेसम्म खरो उत्रिरहेको रहेन रहेछ भने यो ढुङ्गामुढा गुन्डागर्दी अधम गर्नमा छैन भने सांसद जित्नलाई तपाईँको चाहिँ योग्यै हुँदैन। यो सबैको दोष फेरि कहाँ जान्छ? त्यही अघि मैले भनेको जनतालाई चाहिएकै यस्तै अपराधीहरू अपराधी छ। महाकाली सन्धि स्वीकार गर्ने चाहिएको छ, एमसिसी स्वीकार गर्ने चाहिएको छ, होइन? लुटेको कुरा प्रमाणितै भएको, मैले मान्छे मारेकै हो भनेर स्वीकार गरेको, यस्तै मान्छे जनतालाई चाहिएको छ। त्यसैले यो देशको जनतालाई लोकतन्त्र दिएर हुँदैन। यो माओवादी यसरी तपाईँको आएको पनि कञ्चटमा बन्दुक राखेरै हो। राणाले देश चलाएको 104 वर्षसम्म त्यति बेला धेरै राम्रो थियो देश, त्यो पनि तपाईँको चाहिँ बन्दुक देखाएरै हो। पञ्चायत 30 वर्ष चलेर विश्वको तपाईँको एरेनामा नेपाललाई पुर्याएको र कूटनीतिक ढङ्गले नेपाललाई बलियो बनाएको विश्व परिदृश्यमा र विकासको आधार निर्माण गरेको पञ्चायतले त्यही बन्दुक देखाएरै हो। पञ्चायतमा नेतालाई मात्रै पो दुःख थियो त। व्यवस्था विरुद्ध बोलो भने, पार्टी भनौँ भने जेल लगेर हालिदिन्थ्यो कि मारिदिन्थ्यो। जनतालाई दुःख थियो र? कसैको पनि घरमा घर चलाउन, व्यवहार गर्न, बजार जान आउन, विद्यालय जान, अहिले जस्तो कसले मार्देला कि होइन, पार्टीको मान्छेले बलात्कार गर्यो भने मुद्दै नलाग्ने, पार्टीको नेताले सहकारी लुट्यो भने मुद्दै नलाग्ने, आफूले सहकारीमा लगेर हालेको पैसा नेताले खाइदिँदा धुरु धुरु रुनुपर्ने, न्याय नपाउने, यस्तो दुःख जनतालाई थियो त पञ्चायतमा? पञ्चायतमा दुःख नेतालाई मात्रै थियो, जनतालाई थिएन। त्यसैले यो देशमा यस्तो लोकतन्त्र दिएर हुँदैन। तपाईँले व्यवस्था चाहिँ राख्नु भएको छ, यस्तो संसदीय व्यवस्था अन्त्य गर्नै पर्छ। तपाईँको चाहिँ उन्नत लोकतन्त्र ल्याउनुपर्छ। त्यो उन्नत लोकतन्त्रमा यस्तो खालको दलहरू मटियामेट हुन्छ।
पोखराका मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङीको विषयमा उनले टी सर्ट लगाएर कार्यकक्षमा जाने, कार्यकक्षमा मदिरापान सेवन गर्ने, मद्यपान सेवन गर्ने जस्ता कुराहरू पनि आए। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ?
हेर्नु है, टाई सुट लगाएर मन्त्री बस्ने होइन, दौरा सुरुवाल लाएर ठाँटिएर बस्ने पनि होइन। लगाउने हो गन्जी सन्जी हाफ प्यान्ट भने हर्क साम्पाङ जस्तो काम गर्नुपर्छ। पसिना बगाएको छ, धुलो मैलो भएको छ, के के भएको छ, म अरू केही जान्दिनँ। यो देशका लागि श्रमलाई सङ्गठनमा जोड्ने सैनिक शासन भनेको देशभरिको त्यो सैनिकले मात्रै चलाउने होइन नि। 16 देखि 26 वर्षसम्मका सबै मान्छे अनिवार्य सैनिकमा भर्ना भएर खाली जमिनमा काम गर्ने, आइटीमा काम गर्ने, अनि देशलाई तपाईँको उत्पादनतर्फ लिएर जाने काम। अनि यस्तो देशमा टाई सुट दौरा सुरुवाल लगाएर मन्त्री भएर हुन्छ? गन्जी नै लाउने हो, हाफ प्यान्टै लगाउने हो, काम गर्ने हो। तर हाफ प्यान्ट र गन्जी लगाएर रक्सी खाएर बस्ने होइन। हेर्ने, म गन्जीलाई सम्मान गर्छु, म हाफ प्यान्टलाई सम्मान गर्छु। 9 कक्षा पढेपछि मात्रै मेरो खुट्टामा जुत्ता परेको। इन्ट्रेस्टिङ लाग्न सक्ला मान्छेलाई, नसक्ने स्थिति चाहिँ थिएन नि। फेरि मेरो पारिवारिक स्थिति अवस्था जुन विरासत थियो, तर एउटा त्यहाँ विशेष कारण थियो, त्यसको बारेमा पछि कुनै भयो भने कुराकानी गरौँला होइन। 9 कक्षा पुगेपछि मात्रै मेरो खुट्टामा जुत्ता परेको, पहिलो पटक त्यो कपडाको जुत्ता सेतो। अब हामीले यसमा हाफ प्यान्ट लगाएर बस्ने, गन्जी लगाउने भन्ने कुरा चाहिँ यो कुनै यो मान्छे नाङ्गै आएको नाङ्गै जान्छ, तर नाङ्गै बस्नु त भएन नि त, होइन। त्यसकारण खानेकुरा जुन छ, खानेकुरामा सांस्कारिक रूपले ग्रहण गर्ने। त्यो मदिरा नै मैले मदिरा सदिरा होइन राखेर मदिरा नभइकन पूजा नचल्ने होइन, पूजा नहुने जाति समुदायहरू छन् नि। यसमा तपाईँको विदेशी रक्सी इत्यादि भन्दा नेपाली रक्सी खाओस् होइन। म त त्यो तपाईँको रक्सी राखेर पूजाआजा गर्ने मात्र गर्दिनँ, म तुलसीको माला लगाउँछु, आफ्नो ढङ्गले गर्छु। मैले गरे जस्तो सबैले गरोस् म यो भन्दिनँ, यो सौन्दर्य हो। अब रक्सी नभइकन तपाईँको चाहिँ कर्मकाण्ड, काज क्रिया नचल्ने समुदाय पनि छ नि। भगवान् इन्द्रले पनि तपाईँको सोमरस पान गर्दै अप्सरा नचाउनुहुन्थ्यो भनेपछि त्यो अहिलेको डान्स बार जस्तै होला होइन, उहाँले गर्नुभएको पनि। तर जे होस्, उहाँहरूको त शक्ति थियो, त्यो खानेकुरामा चाहिँ इन्द्रले पनि गर्नुहुन्थ्यो नि, भन्दै बसेर खाइ खाइ गर्ने। अनि इन्द्रको जस्तो अरू चाहिँ होइन नभएकोले त त्यो खाना मात्रै न्यु पारेको भन्ने पनि त गर्नु पनि पऱ्यो नि त काम। त्यसो भएको हुनाले अब छलकपटको पनि फेरि राजै हो उहाँ, त्यो अर्कै कुरा होला, फेरि अर्को अर्कोतर्फ सन्दर्भ लग्यो भने। तर हो चाहिँ के भने त्यो मान्छेले भोजन जस्तो गर्छ उसको विचार त्यस्तै निर्माण हुन्छ, विचार जस्तो निर्माण हुन्छ उसको एक्सन, उसको चाहिँ काम त्यस्तै हुन्छ। र भोजन सबै तपाईँको चाहिँ नराम्रो हुँदैन। सर्पको विषले मान्छे मर्छ पनि, सर्पको विषले उपचार पनि हुन्छ होइन। अल्कोहल अधिकांश औषधिमा, हामीले खाने औषधिमा अल्कोहलको मात्रा मिसाइएको हुन्छ। बढी खान थाल्दा तपाईँको चाहिँ त्यो चिनी पनि चाहिँ तितो हुन्छ। यसैले म खान्न भन्दैमा अर्कोले यस्तो खायो, अर्कोले सर्प खायो, अर्कोले भ्यागुतो खायो, अर्कोले के खायो, म साग मात्रै खान्छु म भन्दिनँ। उसलाई मन लाग्छ उसले भरसक नखाओस्। मान्छे तपाईँको चाहिँ शाकाहारी प्राणी हो। मांसाहारी प्राणीको चाहिँ नाकबाट पसिना आउँछ, जिब्रो कुकुरले बाहिर निकालेर स्या स्या गर्दै गर्दै देखिन्छ नि बसिरहेको ठाउँमा पनि, उसले जिब्रोबाट पसिना निकाल्छ, उसको रौँको फेदबाट हाम्रो जस्तो निस्किँदैन। हाम्रो दाँत गाईको जस्तो हुन्छ, फाली दाँत, कुकुरको जस्तो दाँत जुन हुन्छ त्यो तपाईँको चाहिँ मांसाहारी प्राणीका लागि प्रकृतिले छुट्याएर बनाएको छ। गाईले पानी खाने र हामीले पानी खाने एउटै छ, गाईले पनि मुख गाडेर खान्छ नि, तर त्यही चार खुट्टीमा तपाईँको बाघले, चितुवाले, बिरालोले पानी त्यही चार खुट्टी हो, तर मुख गाडेर घटघट पानी पिउँदैन, उसले ल्याप ल्याप चाट्छ। प्रकृतिले मासु खाने र नखाने प्राणीलाई चाहिँ तपाईँको पानी खाने तरिका पनि फरक बनाइदिएको छ। आन्द्राहरूको आकार प्रकारमा फरक छ। यो भएको हुनाले भरसक चाहिँ त्यो होइन नखाँदै राम्रो। अब रक्सीका कुरा पनि जुन छ सांस्कृतिक रूपमा कसैले ग्रहण गरेको छ त्यो गरोस्। उसले चाहिँ खेतमा काम गर्दा गर्दा नि, खेतमा काम गर्दा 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 थाकेर अनि एकछिन बिसाएर आलीमा आएर एक डबको चाहिँ एक बटुको जाँड खाएर अनि फेरि काम गर्ने धेरै किसान दाजुभाइहरू देशमा हुनुहुन्छ। कसैले मोही खान्छ, कसैले जाँड खान्छ, कसैले कोक खान्छ, कसैले पानी खान्छ। र मैले यतिसम्म देखेको छु कसै कसैले तिर्खा लाग्यो हो भनेर तातो चिया खान्छ। हेर्नु है, यो पनि देखाएको छु। भनेपछि यो तिर्खा लाग्दा के खानुपर्छ भन्ने प्रश्नको कुनै सत्य जवाब छैन। एउटालाई लाग्छ जाँड खानुपर्छ, अर्कोलाई लाग्छ कोक खानुपर्छ, अर्कोलाई लाग्छ पानी खानुपर्छ, अर्कोलाई लाग्छ चिया खानुपर्छ, होइन? यो आफ्नो आफ्नो एउटा विश्वास आफूले गरेका कर्मका आधारमा उसले निर्धारण गर्दै जान्छ। त्यस कारण मैले चाहिँ मन्त्री भएर हाफप्यान्ट र गन्जी लगाएर बसो भन्ने कुरा चाहिँ नेपाली समाजलाई यस्तो बनाइसक्यो। यो तथाकथित तपाईँको चाहिँ मन्त्री भनेको यस्तो हुनुपर्छ, मन्त्रीले हाफप्यान्ट लाउनुपर्छ, गन्जी लाउनुपर्छ, मन्त्री धुलो मैलो भएर हर्क साम्पाङ जस्तो काम गर्नुपर्छ, परिणाम ल्याउनुपर्छ, गजको परेर उसमा बस्ने होइन। तर काम गर्ने बेलामा काम गर्नुपर्छ, रक्सी खान थाल्ने होइन। खिर पनि खानुहुन्न नि कुर्सीमा बसेको बेलामा, होइन र? उसले त्यहाँ चाहिँ बेग्लै समय छुट्याउनुपर्छ, त्यो समयमा खानु पर्यो।
ओली र कुलमानको टसल जस्तो पनि देखिन्छ, विशेष गरी यो विद्युतको महसुलको विषयमा, उद्योगीहरूको विद्युतको महसुलको विषयमा जुन 8 अर्बको चलखेल जस्तो पनि देखिन्छ। यसमा खास ओलीले सत्य बोलिरहेछन् या कुलमानले, कसको सत्यता देख्नुहुन्छ कसको विषयमा?
होइन, अहिलेसम्म यो ओलीले सत्य बोलेको कसैले भन्छ भने त त्यसलाई तपाईँको चाहिँ सत्य के हो, एकचोटि त्यो निशा लागेकोलाई चाहिँ निशा लागेको मान्छेलाई एक झापु दियो भने उसको निशा टुट्छ अरे कि, सुन्नु भएको छ यो? ओलीले यो विषयमा सत्य बोलेको भन्छ भने त्यसलाई निशा लागिरहेछ। यही ओलीको पार्टी होइन, बिल तिरेन भनेर लाइन काट्दै हिँड्ने गोकर्ण विष्ट होइन, एमाले त त्यो पो गर्नु पर्छ। अनि हाई हाई गरेर होइन सबैले, देश जनता सबैले गोकर्ण विष्टज्यूको उहाँको कार्यकर्ता चाहिँ बिल तिरेन भनेर चाहिँ त्यो लाइन काट्दै हिँड्ने, अनि अध्यक्ष चाहिँ फेरि दलाल व्यापारीहरूको चाहिँ तपाईँको संरक्षण गर्दै, अनि एउटा तपाईँको चाहिँ 2 महिना बिल तिरेन भने सामान्य किसानको चाहिँ लाइन काटिन्छ घरको, उनीहरूलाई चाहिँ पुरस्कृत गर्दै जाने एउटा। अर्को कुरा तपाईँको यो देशमा म चाहिँ पुँजीवाद तर राष्ट्रिय पुँजीवादको पक्षमा छु। कार्ल मार्क्स
कुलमानले उठाएको विषय भनेपछि सही छ, तर केपी ओलीले त भनिरहेछन् कि उनीहरूले बाल्दै नबालेको युजै नगरेको बिलको पैसा कसरी तिर्छन्?
कुलमान केपी ओलीलाई त इन्डियनले जे भन्यो त्यही हो जस्तो लाग्छ नि। बाले कि बालेन केपी ओली गएर हेरे, बालेको हो कि होइन, उसले चाहिँ तपाईँको रेकर्ड जे राखेको छ विद्युत प्राधिकरणले त्यही हुन्छ, नबालेको बिल कहीँ आउँछ? त्यसमा दायाँ कुरै छैन नि। हामीले धारामा पानी नआएको पैसा तिरिरहेछ हो कि होइन? धारामा पानी नआएको पैसा जनताले तिरेनन्, काटिदिन्छन्। अब अर्कोपल्ट आएन धारामा पानी दिँदैन तर पैसा तिरिरहेछ मिनिमम। यो अलि अगाडिको कुरा गर्दैछु मैले। त्यो भएको हुनाले ओलीको कुरा कसैले पत्याउन मिल्दैन। ओली त कस्ता मान्छे हुन् भने होइन त्यो मान्छे निर्दोष छ भनेर आफै न्यायाधीश भएर फैसला गर्ने मान्छेको कुरा पत्याउँछ त कसैले? त्यो भएको हुनाले ओलीले भनेको कुरा ठिक उल्टो बुझ्नुपर्छ अनि सही बुझिन्छ।
ओलीलाई कुलमानले हटाउन सक्ने सम्भावना, कुलमानलाई ओलीले हटाउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
कुलमानले लेखेर दिए भने मैले काम गर्छु, लेखेर नदिई गर्दिनँ भन्नुभएको छ। त्यो कुरा गलत हो। लेखेर दिए पनि गर्नुहुन्न। एक लेखेर दिएपछि उहाँले गर्नुभयो भने हटाउनुहुन्न, हटाउने बित्तिकै उहाँहरू अलोकप्रिय हुनुहुन्छ। बरु छोड्नुपर्छ तर लेखेर दिए पनि गर्नुहुन्न ओलीले भनेको काम। यसो गर्दाखेरि देश र जनताको पक्षमा काम हुन्छ। केही समय अडान लिए जस्तो गरेर कानुनमै नभएको कुरा ओलीले लेखेर दिँदा हुन्छ त? राणाशाही हो यो। चाहन्छु त म राणाशाही जस्तै, तर राणाशाही त होइन यो।
तर कुलमानले त लाइन जोड्दैसके र 3 महिनाभित्रमा बिल नतिरे काटिदिन्छु भन्ने किसिमको उनको धम्की अभिव्यक्ति त्यो पनि आइरहेछ,
मान्छे काट्ने कि लाइन काट्ने?
लाइन काटिदिन्छु भनिरहेछन्।
यसो भएको हुनाले अब म मृत्युदण्डको पक्षमा छु। देशको तपाईँको चाहिँ 1 रुपियाँ मात्रै खाने मान्छेलाई पनि मार्नुपर्छ भन्ने पक्षमा छु।
तर ओलीले सदनमै पनि भनेका छन् कि योभन्दा अगाडि पनि लाइन काटिन्थ्यो, फेरि जोडिन्थ्यो, फेरि काटिन्थ्यो, फेरि जोडिन्थ्यो। यहाँ चाहिँ के कमिसन हुन्थ्यो, चलखेल हुन्थ्यो र किन जोड्ने काट्ने गरिरहनु भएको थियो? र एमालेका एकजना सांसदले, पूर्व मन्त्रीले पनि आवाज उठाए कि योभन्दा अगाडि ऊर्जा मन्त्री अधिकांश माओवादीका रहेछन्, यति बेला चाहिँ के हेरेर बस्नुभएको थियो उठाउन भन्ने प्रश्न पनि उठिरहेको छ।
यही त भन्दैछु त, पहिला चाहिँ तपाईँहरूले यसो गर्न हुने, हामीले चाहिँ नगर्ने भनेर भन्ने सबै यही नयाँ पुराना सबैको यही छैन भने हो नि, होइन? पहिला तपाईँहरूले चाहिँ गर्न हुने, हामीले गर्न नहुने भन्ने तर्क जसले गर्छ त्यो त तपाईँको चाहिँ जनताले चिनिहाल्नुपर्छ। त्यस्तालाई लुटाहाहरू हुन् यिनीहरू र यिनीहरू कमिसनकै कारणले यो गर्दैछन्। अहिले तपाईँको यो अस्तिको सरकार ढालेको पनि व्यापारीले नै हो र अहिले पहिलो निर्णय नै उनीहरूले व्यापारीका लागि गरे। व्यापारी देशलाई चाहिन्छ। अघि मैले भन्दै थिएँ एउटा, म राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छु, दलाल पुँजीपतिको पक्षमा होइन। तर अहिलेको सरकार र योभन्दा अगाडिको सरकार पनि दलाल पुँजीपतिको पक्षमा थियो। दलाल पुँजीपति पक्षको त्यो वर्गको विपक्षमा उभिने मान्छे कुलमान घिसिङ हुनुहुन्छ, अहिलेसम्म देख्नु भएको। अब कुलमान घिसिङज्यूले फेरि त्यहाँ चाहिँ नतमस्तक बनेर लेखेर दिएपछि स्वीकार गरिदिनु भयो भने उहाँले त्यो आफ्नो पद बचाउने मात्रै काम गरेको ठहरिन्छ। कानुनमा नभएको काम गर्नै हुँदैन। योभन्दा अगाडि चाहिँ जोडिने फेरि काटिने जोडिने गरेको भनेको के हो भने काटेपछि पैसा तिर्थ्यो, तिरेपछि जोडिन्थ्यो, फेरि तिर जोडिदेऊ भइहाल्यो नि त, होइन र? त्यो चाहिँ
पछिल्लो समय सन्दीप लामिछानेको केस गौशाला 26 भनिनेले चाहिँ उहाँ निर्दोष हुनुहुन्थ्यो, म केही व्यक्तिहरूको उस्काहटमा भनाइमा लागेर उहाँमाथि मुद्दा लगाएँ भन्ने किसिमका आशय अभिव्यक्तिहरू आए। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यस विभिन्न सञ्चार माध्यमहरूमा नै आयो यो विषय।
होइन। अब उहाँले आफूले त्यसरी निवेदन दिनुभएको छ, मुद्दा उहाँको होइन, मुद्दा सरकारवादी हो। र सन्दीप लामिछानेज्यूका सवालमा मैले थुन्सेका बेलै भनेको थिएँ, उहाँलाई चाहिँ अरू देशहरूमा खेल खेल्न जानका लागि शर्तात्मक रूपमा होइन, यो देशमा म जान चाहन्छु भनेर अदालतले उहाँलाई जाने छुट चाहिँ दिनुपर्छ। त्यसरी अरूहरूलाई दिने गरेको छ। विदेश जाँदाखेरि अदालतलाई जानकारी दिएर जाने भन्ने रवि लामिछाने चितवनमा चाहिँ हिरासतमा पर्दा पनि यही आदेश भएको थियो, थाहा छ होला यहाँलाई। त्यसकारण अब सन्दीप लामिछानेलाई किन नहुने, त्यो पनि हुनुपर्छ, मैले भनेकै हो। अहिले उहाँ निर्दोष हुनुहुन्थ्यो भनेर भनिरहँदाखेरि यता उच्च अदालतले पनि निर्दोष भनेर भन्यो। अदालतले निर्दोष भनिसकेकोमा अब सरकारी वकिल चाहिँ सर्वोच्च अदालत जान सक्ने कानुनी व्यवस्था छ, तर उहाँले निवेदन दिएकै आधारमा जान हुँदैन, जान पर्दैन, जान मिल्दैन भन्ने कानुनी व्यवस्था छैन। र सरकारी वकिलको काम भनेको चाहिँ जिल्लामा सरकारले जितेकोमा उच्चमा हार्यो भने सर्वोच्च जाने नै उहाँहरूको सरकारी वकिलहरूको जागिर हो। त्यो मुद्दा लेख्ने होइन, हामीलाई सरकारलाई हराइदियो फेरि जित्नुपर्छ भनेर जाने नै उहाँहरूको जागिरै त्यही हो। यसो भएको हुनाले सरकार पुनरावेदन जान सक्छ, जान्छ होला भन्ने मलाई लाग्छ। र उहाँले निर्दोष हुनुहुन्छ भन्ने बित्तिकै उहाँ न्यायाधीश त होइन, होइन? उहाँ दोषी हुनुहुन्छ भनेर उच्च अदालतमा भन्ने बित्तिकै उहाँ न्यायाधीश त होइन, उच्चमा त दोषी हुनुहुन्छ भनेर जानुभएको थियो, सर उच्च अदालतले दोषी होइन भन्यो, होइन र? अब सन्दीप लामिछानेज्यूले म दोषी होइन जिल्लामा भन्नुभएको थियो, जिल्लाले दोषी हो भनेर भन्नुभयो। त्यस कारण उहाँ निर्दोष हो, दोषी होइन भन्ने कुरा चाहिँ उहाँले भनेर हुँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
आभार व्यक्त गर्छु, धन्यवाद।